जाडो भएर मेरो दाजुले ज्याकेट लगाएर आएको। राम्री राम्री बनाएर देखाइदिनु पर्ने फुपू मम्मी बोजूहरूलाई, केटीले त यत्रो पुटुरीहरू पो देखाइदियो। ल नयाँ सर्ट देख्ने बित्तिकै उसले पस्नै पर्छ है, हेरेर भए पनि चित्त बुझाउनु पर्छ। होइन, बोलेकै छैन, के को बोल्छ नि? खुलीमाया, ह्यान्डसेक गरौँ न कान्छा। ए, where are you going, baby?
Red color.
Red color अरे, oh my God.
यो red color.
अँ, दिदी also red color. Red red अरे। फ्यामिली चाहिँ मन्दिर दर्शन गर्नु हिँडेको। आज चाहिँ माइत फ्यामिली उता बिचरा रुँदैछ जानु नपाएर ऊ पर। ओ ओ यहाँ छ बिचरा। उसको आमालाई कम्ती गर्छ, म के। हाई गाइस, ल हामी चाहिँ हिँड्यौँ है। आज चाहिँ कतातिर भनेपछि हामी चाहिँ मन्दिरको दर्शन गर्न हिँड्यौँ साथीहरू। ल यहाँनिर चाहिँ मेरो माइतको फ्यामिली चाहिँ बुढा सुब्बा दर्शनको लागि जाँदैछ।
काखमा सेता गुरुङ काखमा।
अनि म चाहिँ अब साथी गएको है, म त अस्ति भर्खरै पनि गएको, त्यो भए पनि म चाहिँ जाँदैछु साथीहरू। अनि अब बुढा सुब्बा देखाउँछु, बुढा सुब्बामा चाहिँ कसरी पूजा गर्छ भनेर तपाईँहरूलाई भन्छु ल। आज चाहिँ म के देखाउनु र अरू त है, सधैँ देखाइरहेको बुढा सुब्बा, यहाँहरू पनि गइरहेको। मेरो माइतको दाजु, भाउजू, मम्मी, भदैनीहरू। अल्सो मेरो भाइ चाहिँ जाँदैन, मेरो भाइ चाहिँ ड्युटी गर्छ।
I'm on duty.
Duty. सेजा गुरुङ, हेर्न तेरो बाबुले के भन्छ है, बाठोले छोरीको पनि पैसा लिएको क्या हो? वे।
सेता गुरुङको त झन् धेरै लिन्छ, झन् महँगो मान्छे।
Tune I've never heard in languages I can't speak.
अब भानुचोक आइपुग्यौँ। यहाँनिर चाहिँ अब मन्दिर जाने कहाँ जाने भनेर अटोहरू आउँछ है, अटोवालाहरू बार्गेनिङ हुन्छ। हामी मात्र पऱ्यौँ यहाँनिर। हामी चाहिँ धेरै भएकोले एउटा अटोमा अटिनौँ। दुई ल मेरो दुईवटा भदैनीहरूसँग म। सेजा गुरुङ हाई भन न त नि। हामी भानुचोकमा छौँ अहिले। अब भानुचोकबाट अब हामी बुढा सुब्बातिर लागेको, यहाँबाट चाहिँ अब बुढा सुब्बा जान्छौँ।
हामी त जान्छौँ।
ल साथीहरू, हामी चाहिँ बुढा सुब्बातिर लाग्यौँ है अब चाहिँ। अन्त यस्तो यस्तो छ। ल साथीहरू, अहिले चाहिँ ल हामी चाहिँ इन भयौँ। हुन्छ, आउने मान्छेहरू पनि छ। यस, कहाँ बडी, कहाँ गयो नानीको बडी? बडा को पूजा गरिसकेर पो त। राम, कस्तो भिड रहेछ साथीहरू आज। अब यो लाइन पनि फेरि कता कता हो, म त छक्क परेँ त, कोही उँधो फर्किरहेको, कोही उँभो फर्किरहेको। त्यो चाहिँ लाइन बसेको छ, हामी चाहिँ यता बस्छौँ है। अब कता गयो त सेजा र ए सेजा गुरुङलाई यहाँनिर बेलुन चाहियो अरे, अनि यहाँ चाहिँ हामी बेलुन किन्दैछौँ। सेजा गुरुङ, कसले किन्दा नानीलाई बेलुन? बलुन कसले किन्दा भन त? ठोकिन्छ होला नि यो। शुभ भगवान्ले रक्षा गरिदिनु। साथीहरू, हामी चाहिँ बाहिर आएको छौँ अहिले। अहिले चाहिँ मेरो भाउजू चाहिँ यहाँनिर उयो प्रसाद लिनु आएको। किन? ल हामी चाहिँ यहाँनिर हाम्रो चाहिँ फुल अक्षताहरू सब हामीले घरबाट ल्याएको छौँ। अनि ल यहाँनिर ढाकेर है के भयो हौ? सम्झना गुरुङले चाहिँ ब्रासलेटहरू हेर्दैछ है। यसलाई चाहिँ के भन्छ अरे? पान्डोरा, पान्डोरा, पेन्डोरा नक्कली हेर, अङ्गुठीहरू हेर्दैछ, सकिँदैन। सेजा गुरुङ यहाँ छ।
आमा, बलुन हो कसको? अब फेरि फुटिहाल्ने होला जाने बेलासम्म। लड्छ, लड्छ।
ल साथीहरू, अब चाहिँ हामी यहाँनिर रुखको फेदमा बसेको छौँ। भाउजू चाहिँ लाइनमा बसेको छ। अनि एकछिन चाहिँ मेरो दाजु बसेर आयो, अनि हामी चाहिँ पालो पालो गरेर लाइन बस्छौँ है त साथीहरू। यस्तो लाइन चाहिँ यताबाट यता, यताबाट यता, यताबाट यता, यताबाट यता, यस्तो लाइन त मैले कहिले देखेको थिइनँ। पहिला चाहिँ उहाँ पर गेटदेखि नै लाइन हुन्थ्यो, तर अहिले चाहिँ यहीँनिर म्यानेज गरेर यसरी लाइन बनाएको रहेछ। यसरी यसरी देखाउँछ।
छालाको चिज यसमा जाने बेला छाला केही लगाउनु मिल्दैन नि।
यता चाहिँ, यताबाट चाहिँ पूजा गर्ने फुलपाती लिएर, अनि यता हेर्नुहुन्छ भने भाले बोकेर बस्नुपर्छ। अनि यो यतापट्टिबाट भाले लिएर जाने, अनि उतापट्टिबाट चाहिँ फुलपाती लिएर जाने है साथीहरू। मेरो दाजु यहाँ छ।
अब त गर्मी भयो अरे, आमा सकिन्छ। मेरो मम्मी र भदैनी यहाँ बसिरहेको छ। इस, मेरो सानो भदैनी चाहिँ यस्तो यहाँनिर बेलुन खेल्नु मन पर्यो अरे। अघि गुडिया पनि देखाउँदै थियो, हुँदैन बहिनी भनेर यता लिएको। गुडिया फेरि यस्तो बिजोग बिजोग गरेर फ्याल्छ कि आँखा फुटाएर केस जगाडिदिएर। होइन हौ, लाइन छोडेर आएको एकछिन। हँ, दिन्छ हौ। ल, यो चाहिँ बुढा सुब्बा मन्दिर हो। यता चाहिँ बुढी सुब्बी दाजु अनि बहिनीको मन्दिर हो है। दाजुकोमा चाहिँ भाले चढाइन्छ, दिदीको बहिनीकोमा चाहिँ कुखुरा चढाइन्छ है साथीहरू। अनि यहाँ चाहिँ मेरो मम्मीहरू लाइन लागिरहेको छ बिचरा, मेरो भाउजू र मम्मी। म चाहिँ भालेको लाइनमा बसेको कि भालेको लाइनमा चाहिँ कस्तो छ भने बसेको क्या, अब पाला आउने बेला भइसक्यो। अनि यहाँ पूजा अक्षताहरूभित्र अब पूजा नगरी त कसरी भाले काट्ने भनेर चाहिँ अब फेरि लाइन छोडिओरी आएँ। अब मान्छेले मलाई पस्नु दिएन भने सकियो। यसरी कुखुरा बोकेर बस्छन् है लाइनमा साथीहरू। अनि म चाहिँ वेटिङमा बसेको छु। म चाहिँ पालो आइसक्यो अनि मन्दिरमा चाहिँ पालो आएको छैन। फुल अक्षता चढाउनेमा चाहिँ त्यही भएर म चाहिँ यहीँ पर्खेर बसिरहेको छु। ल फाइनली हाम्रो चाहिँ पूजासुजा भइसकेको छ। अनि म चाहिँ अस्ति पनि पूजा गरेको, बाहिरैबाट दर्शन गरेँ। अनि ल यति शीतल छ कि यहाँ चाहिँ। जुत्ताहरू यहाँ सरसफाइ कार्यक्रम हुँदैछ बिचरा, कतिवटा मान्छेले ठेकिँदैछ फेरि जुत्तामाथि मेरो दाजुको, के गर्नु र बिजोग छ। ल बोजू चाहिँ नातिनी चङ्खिनी नातिनीको केस कोरिदिँदैछ। ल बुढा सुब्बाको रमिते हेर्नु है साथीहरू, बुढा सुब्बा चाहिँ यस्तो छ। यहाँनिर चाहिँ मन्नत माग्नेहरूले चाहिँ डोरी बाँध्छन् है। अन्त ल अब चाहिँ समाप्त भएको छ, धेरै जसो पूजा चाहिँ समाप्त भइसकेको छ। अब अलिअलि केही मात्रामा छ, के गर्छौँ घरतिर जान्छौँ होला। Guys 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 guys, हम तो दीवाने हैं। अरे ल साथीहरू, यहाँ चाहिँ यस्तो शीतल भएको छ कि फाइनली हाम्रो पूजासुजा पनि सकिसकेको छ। अनि यस्तो फोटोसोटो यसो खिचौँ भनेको त अलिक पारा आएन है साथीहरू, पारा आएन। हिरोनीहरूलाई पारा क्यामराम्यानको जरुरत पर्यो। सम्झना गुरुङले पनि के गरिदियो गरिदियो, त्यति साह्रो बन्ठेनी जस्तो त लाग्दैन, यत्रो यत्रो भुन्टिनीहरू निकालिदियो। अन्त नि र म त सक्दिनँ। हेलो गाइस, ब्युटिफुल गर्लहरू देख्नै सकिनु भएन है। अनि यो मान्छे राम्रो भए पो आउँथ्यो त। जति भिडियो बनाउँदा पनि राम्रो आउँदैन। अनि के अरे क्यामेराको एङ्गल मिलेन भन्यो है, सन्तोक गऱ्यो बस्यो। कतिपल्ट लगाएँ तपाईँलाई भिडियो बनाउनु? ए यो कम्मर, ए कम्मर पनि बारुले छैन, के गर्छ। हामी यहाँनिर खाजा खानु लागेको छौँ, अर्डर हुँदैछ यता। चाउमिन खतम भएर चाहिँ मैले चाहिँ भिडियो स्टार्ट गर्दैछु। ल हाम्रो चाहिँ अर्डर आइसकेको छैन, पर्खाइमा छ है मेरो मम्मीहरू। भोकले चाहिँ ढिलो ढिलो हुँदैछ, किनभने मोमोको लागि चाहिँ अलिक टाइम लाग्ने, मोमोको लागि टाइम लागेर चाहिँ हामीले चाहिँ वेट गर्दैछौँ साथीहरू। मेरो झाडु स्टाइलको केस चाहिँ नहेर्नु होला, दुःख लाग्छ मलाई। हौ मेरो स्कार्फ चाहिँ सानो भइसकेको छ, तर म बाँध्छु। कति राम्री देखेको छ है स्कार्फ सम्झना, कति राम्री देखेको हौ। म त
कस्तो देखेको थियो साह्रै बुढी भयो।
औ मेरो मम्मी कति राम्री छ। अटो, हाम्रो चाहिँ अटोको लागि चाहिँ अब लाइन लाग्दैछौँ है। ल हामी चाहिँ अटोमा चढ्यौँ है। अब अघि चाहिँ हामी धरान बजार घुम्न आइपुग्यौँ है। अब सब्जी लाइन आइपुग्यौँ अब धरानको। मेरो दादा छुर्पी किने अरे, सुकुटी किनिसक्यो 2 केजी। म भानुचोकको बस स्ट्यान्ड साथीहरू, यहाँबाट चाहिँ हामी जाँदैछौँ। हाँ ल साझा बसमा चढ्यौँ है। चाहिँ यहाँनिर बस्यौँ, मेरो त्यहाँ बसेको छ अगाडि। साझा बसमा जो पनि चढ्दछ।
यस्तो गरेर सिलिङ सिलिङ छ फुट्नु पऱ्यो। सकिन्छ सकिँदैन, बाई बाई, सकिँदैन। नयाँ सप हेर्नु देख्नु बित्तिकै सन्जनाले चाहिँ मेरो भदैनीलाई होइन 99 सप नयाँ खोलेको रहेछ। मेरो भदैनी चढ्दैछ, भाउजू पछि पछि। पैसा पनि बोक्नु सकेको छुइनँ भन्नु न, म ठेल्छु पछाडिबाट। ल म पनि छुर्पी चपाएको छु, छुर्पी चपाउँदै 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 99 सप इन इटरी। ल दिदीले चाहिँ भाइको लागि टिफिन क्यारी छानिदिएको छानिदिएको छ। बुढेसकालमा मेरो छोरालाई टिफिन क्यारी किन्नुपर्ने अवस्था भएकोले गर्दाखेरि अनि हेर 99मा चाहिँ अब एसी रहेन रहेछ, अनि गाह्रो भयो मेरो भाउजूलाई। एसी छ तर युजेबल छैन होला नि त हौ।
बर्थडेहरू भएको भए त यस्तो पो दिनु पर्ने त।
अन्त दिन्थ्यो होला दिदीले, के गर्नु अब अहिले बर्थडे छैन कि दिइराखेर जान्छ त। ट्रिट उतै पठाइदिउँला। हल्का रमाइलो। त्यो चाहिँ कुन कलर हेर्न गाइस। ल welcome फेरि ब्लगमा, मेरो ब्लगमा साथीहरू। म चाहिँ टाउको दुखेर दिन जिउ भारी भएर अनि एकछिन म त निदाएछु साथीहरू। स्वर पनि कस्तो भइरहेछ। ल आज चाहिँ फेरि हाम्रो चाहिँ मेरो मामा माइजूको घरमा चाहिँ पाहुने चाड अरे, अनि जानु लागेको। मेरो सासू ससुरा देउरानीहरू सबैजना गइसक्नुभयो। कोसँग गएको नानी? ल बाजेकोमा हामी चाहिँ पाहुना जाँदैछौँ, सँग जाँदैछौँ। मेरो घरको आमै बाबाहरू सबैजना गइसक्नुभयो। हामी आयौँ, भयो भयो। मिसिङ सोनी गुरुङ गाइस है। ल धन्यवाद। आज चाहिँ हामी पाहुना भयौँ है साथीहरू, पाहुना। ल हुन्छ हुन्छ, लिनुहोस् है पाहुनाहरूलाई, स्पेसल पाहुनाहरू हुन्छ, स्पेसल पाहुनाहरू क्या। ल ल ल ल हेर है त साथीहरू।
ल माइजू मामा लिए है।
लिम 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 लिम। यति छ पाहुनाहरू। पाहुनाहरू त कतिजना। यसो गरौँ न, चस गरौँ न त, चस चस। लु खाऊ नानी खाऊ। यो त निप्सु दादाको होला, निप्सु दादाको स्पाइडरम्यान, ए सुपरम्यान हो कि स्पाइडर? सुपरम्यान, सुपरम्यान। के फेरि मुख गरेको? के अरे? दिदी चाहिँ ल ए उमारेर कटौरीमा मासु बोकेर मामा मोबाइल त छोडेर हिँड्दै रहेछु। बाई बाई बाई। ल ल ल ल बाई बाई। लु जाऊ। Hey hey you, hey you, who are you? साथीहरू आज चाहिँ हामी त कहाँ कहाँ पुग्यौँ, के के गऱ्यौँ। आजको भ्लग चाहिँ म यतिमा एन्ड गर्छु। आज चाहिँ हामी स्पेसल्ली अस्ति भर्खर पनि मेरो छोरीसँग चाहिँ म बुढा सुब्बा गएको थिएँ, तर अस्ति चाहिँ मेरो छोरीले लाई लिएर गएको। मेरो छोरीले चाहिँ अब आउँछु भन्ने भाकल गरेको थियो नि त। अनि अब फेरि हाम्रो त बुढा सुब्बा त अब यहाँको एकदम उयो नै हो क्या, कुनै पनि भाकल कुनै पनि उयो गर्दा चाहिँ गइरहेको छौँ। अनि म कतिपल्ट गएँ साथीहरू, यो साल नै मेरो बुढा र छोरासँग गएँ एकपल्ट, एकपल्ट मेरो छोरीसँग गएँ। अनि अहिले चाहिँ मेरो माइतको दादा भाउजू मम्मी भदैनीहरूसँग चाहिँ गएको। अनि स्पेसल्ली चाहिँ आज चाहिँ किन गएको भने गएको गएकै कति गरेको होला भन्नुहुन्छ होला नि त साथीहरू। स्पेसल्ली चाहिँ मेरो मम्मीले चाहिँ भाकल गर्नुभएको रहेछ। भाकल पनि पहिला नै गर्नुभएको रहेछ मेरो बाबा बिमारी भएको बेलामा। अनि अब बिमारी भएको बेलामा भाकल गरेको, अनि त्यो भाकल चाहिँ अब राम्रो त भएन। अब बाबा अब राम्रो भएको भएदेखि त उतिखेरै अब हुन्थ्यो। अनि अब भाकल अब भागेको अब आफ्नो पुरा नभएपछि त नगर्दा नि हुन्छ होला भनेर चाहिँ मम्मीले चाहिँ त्यो अब वास्ता गरेर नगरिकन अब होइन, अब आफूले भाकेको कुरा त पुरा भएन भनेर चुप्प लागेर बसिराख्नु भएको थियो। अनि सबैजनाले चाहिँ साथीभाइहरूले चाहिँ भन्नुभएछ अब त्यो भाकल गरेको चाहिँ खुलाइदिनु, अब बिच अब बाधा हुन्छ भनेर यता त्यता भन्नुभएछ। अनि त्यही भएर मम्मीलाई चाहिँ फेरि मनसन्तोक लागेन रहेछ क्या। अनि यसो त्यही भएर चाहिँ भाकल बाधा, अब मेरो बाबा बित्नु भएको पनि कति भइसक्यो, अनि पनि अब त्यो भाकलले गर्दाखेरि अब अप्ठ्यारो हुन्छ होला भन्ने सोचेर चाहिँ अनि मम्मीले ल नि त फुकाउने भाकल त्यसो भएदेखि भनेर चाहिँ मम्मीले जाउँ भनेर हामी चाहिँ मेरो मम्मीले गरेको भाकलको चाहिँ बाधाहरू फुकाल्नको लागि चाहिँ गएको। ल साथीहरू, ल आजलाई यति नै। नेक्स्ट डे नेक्स्ट भ्लग फेरि भेट्ने। All of guys, bye bye साथीहरू, बाई बाई। ठिक।